आज असार 29 गते बजारले देखाएको एउटा नेगेटिभ क्यान्डल भन्न सकियो, हाई प्राइस रिजेक्सनवाला क्यान्डल भन्न सकियो। इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ है, कस्तो रणनीति लिएर अघि बढ्नुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ र यो क्यान्डलले के भन्छ त भन्ने कुरा पनि हामी डेफिनेटली यसै भिडियोमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि आजको सब इन्डेक्सतिर तपाईँहरूको ध्यान आकर्षण गराउन चाहेँ। सब इन्डेक्स सरसर्ती हेऱ्यो भने आज बजार बढेको छ, 29.00ले बढेको हामी देख्न सक्छौँ। 1% भन्दा माथि वृद्धि भएको छ नेप्से सब इन्डेक्स भनेपछि, नेप्से इन्डेक्स भनेपछि 2760.80मा आएर बजार बन्द भएको हामी देख्न सक्छौँ। भनेपछि के छ दाइ, कुन चाहिँ सेक्टर चल्न खोज्यो त पछिल्लो समय? आजको दिनमा हेऱ्यो भने ब्याङ्किङ सब इन्डेक्स 3 अङ्कभन्दा माथिले वृद्धि भएको हामी देख्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्क बढेको हामी देख्न सक्छौँ 1% भन्दा माथि। फाइनेन्समा वृद्धि देखियो, होटेल लाइनमा सामान्य वृद्धि देखियो, हाइड्रो पावर इन्भेस्टमेन्टमा भने सामान्य करेक्सन जस्तो देखियो। भनेपछि life insurance, manufacturing, micro finance र म्युचुअल फन्डमा वृद्धि, नन लाइफ अदर इन्डेक्स र ट्रेडिङमा गिरावट देखियो। भनेपछि आज बजारलाई अडाउन धेरै प्रयत्न कमर्सियल ब्याङ्कबाट भएको हामी देख्न सक्छौँ र पछिल्लो अवस्थाको मौद्रिक नीतिको अलिकति असर पनि बजारमा परेको हो कि कमर्सियल ब्याङ्क र तपाईँको माइक्रो फाइनेन्समा चाहिँ त्यो र्याली देख्न पाइने हो कि जस्तो अनुभूति त आजको दिनमा देखि नै रहेको अवस्था छ। भनेपछि सुरुवाती चरण बजारको अलिकति आक्रामकता देखियो, लगानीकर्ताहरू अब चाहिँ इन्ट्री गर्नुपर्छ, अब पाइँदैन कि क्या हो भन्ने टाइपको लगानीकर्तालाई भएको हामी देख्न सक्छौँ। 2700 लगभग 97 है .58मा बजार आएर चाहिँ बसेको थियो। सुरुवाती चरणमा लगभग 50-55 अङ्कभन्दा माथि वृद्धि भइसकेको अवस्था थियो, तर बजारले चाहिँ त्यसलाई चाहिँ सस्टेन गर्न सकेन र बजार चाहिँ एक लेभलको चाहिँ अलिकति सप्लाई खेप्दै, अलिकति प्रफिट बुकिङ खेप्दै चाहिँ अलिकति बजार चाहिँ एक लेभलको होइन एउटै रेन्जमा चाहिँ बस्न दिउँसभरि खोज्यो। लगभग यही रेन्जमा 30 अङ्क 29 अङ्कको रेन्जमा स्टेबल हुन खोजेको हामी देख्न सक्छौँ। सरसर्ती आजको बायोग्राफलाई हेर्ने हो भने, यो जुन एउटा बायोडाटालाई हेर्ने हो भने भनेपछि एडभान्समा 150वटा स्क्रिप्टहरू देखियो भने चाहिँ डिक्लाइनमा 90वटा कम्पनीहरू देख्न सक्छौँ। भनेपछि टप गेनरमा एनआइसी एसी, हामी यसको पनि टेक्निकल एनालाइसिस गर्नेछौँ। खानी खोला देखिरहेको अवस्था छ, एडजस्टमेन्ट पछिको मुभमेन्ट देखिरहेछ। जेबिएलबी देख्न सक्छौँ, जीवन विकास लघुवित्त वित्तीय संस्था, नेस्टो र समाज देखिएको अवस्था हुन्छ। टप लुजिङमा नर्मली हाइड्रो पावर सबै देखिरहेको अवस्था छ, एचएचएल, आरएचजिसिएल, भिजिडब्ल्युटी, पिएमएचपिएल होइन, त्यहाँबाट गएर न्यादी देखिरहेको अवस्था छ। भनेपछि हामी आज चर्चा गर्नेछौँ एनआइसी एसिया, जेबिएलबी र समाजको पनि चर्चा गर्ने कोसिस गर्नेछौँ। भनेपछि सरी 311वटा स्क्रिप्टहरूको ट्रान्जेक्सन भएको हामी आज देख्न सक्छौँ। सरसर्ती बजारलाई मोटामोटी हेर्ने हो भनेपछि के छ त आजको यो क्यान्डलले के भन्छ त है, लगानीकर्तामा एग्रेसन थियो, एग्रेसन भएको पनि हो, ग्याप अप ओपनिङ पनि भएको हामी देख्न सक्छौँ बजार होइन र, ठिक छ। ग्याप अप ओपनिङ लगभग 2731तिर क्लोज थियो बजार बिहिबार हेऱ्यो भने आजको दिनमा चाहिँ लगभग 2760 61 भन्दा माथिबाट भनौँ न एक हिसाबले चाहिँ यो ग्यापबाट चाहिँ बजारले एउटा मुभ देखाएको अवस्था छ भने चाहिँ लगभग 30 पोइन्ट माथिबाट चाहिँ बजार भनौँ न अपलिफ्ट भएको हामी देख्न सक्छौँ। लगानीकर्ताको फोमोनेस अथवा एउटा चाहिँ इगरनेस टु बाई भन्छ नि हो, त्यो चाहिँ झल्किएको अवस्था हामी बजारमा देख्न सक्छौँ। अभियसली बजारलाई निहाल्ने हो भने होइन र। अब यो क्यान्डलको स्वभाव के हो भन्ने कुरा महत्त्वपूर्ण हुनसक्छ। यो क्यान्डल चाहिँ एक प्रकारले भन्यो भने चाहिँ हाई प्राइस रिजेक्सन भएको हो, एउटा सुटिङ स्टार भएको हो। भनेपछि मैले प्रिभियस एनालाइसिसमा के भनेको थिएँ चाहिँ एटलिस्ट बजार गयो भने 2730 40सम्म जान सक्छ, त्यसपछिको करेक्सन भयो भने लगभग 2670को वरिपरि, अनि त्यसपछि बुम भनेको थिएँ। अभियसली बजार 2740 नपुगे पनि लगभग 2725 26सम्म पुगेर है 28सम्म पुगेर त्यहाँबाट रिजेक्सन देखाएर है, अनि त्यसपछि अहिले अपवर्ड मोमेन्टम आइरहेछ। पछिल्लो अवस्थाको मौद्रिक नीतिको प्रभाव पनि भएको हामी देख्न सक्छौँ। भनेपछि म चाहिँ बजारलाई कसरी हेर्दैछु यो मेरो पोइन्ट अफ भ्यूमा चाहिँ आजको यो क्यान्डलले त्यो धेरै इफेक्ट गिरावटतिर पार्छ जस्तो मलाई लाग्दैन है। हुन त यो गिरावटवाला सुटिङ स्टारवाला क्यान्डल हो, सुटिङ स्टारले चाहिँ अलिकति भनौँ न माथिसम्म पुगेको बजारलाई सेलरहरूले चाहिँ अलिकति सेलरहरू एक्टिभ भएर चाहिँ सेलिङ एक्जिक्युट भयो भनेर भन्छ, तर यो सुटिङ स्टार चाहिँ धेरै माथि भएको होइन। I mean यो टप लेभलमा जुन हाम्रो 3000 3200को लेभल, 3000को लेभलमा जुन बजार पुग्यो नि, यो लेभलतिर चाहिँ तपाईँको यो क्यान्डल बनेको भए सोच्न सकिन्थ्यो। त्यो त भर्खरै सुरु हुँदैछ, बजार म्यासिभ बढिसकेको अवस्था पनि छ। लगभग कति पर्सेन्ट चाहिँ बढेर यहाँ छ नि हिसाबले 7% नै बढाएको छैन है। नर्मली आज त 5-6% को वृद्धि छ जम्मा बजारको। भनेपछि यो यस्तो सुरुवात हुँदाखेरि यस्तो क्यान्डल बन्नु भनेको स्वाभाविक रूपमा खासै त्यति धेरै इफेक्टिभ चाहिँ हुँदैन। जस्तै एक्जाम्पलको रूपमा प्रिभियस वृद्धिलाई हेरौँ है, 1800 1900 2200 को यात्रा गर्दा गर्दा यहाँनिर त्यस्तै खालको हाई प्राइस रिजेक्सन क्यान्डल बनेको हामी देख्न सक्छौँ है। कतिले देख्नु भएको छ है, यो रातो र ग्रिनले, ग्रिन अथवा रेडले त्यस्तो मेजर इफेक्ट पर्दैन। This is the high price rejection candle. के त्यसपछि बजार झऱ्यो त? त्यसपछि बजारले गिरावट देखायो त? त्यसपछि बजार तलतिर गयो त? छैन त। ग्याप अप ओपनिङ यहाँ पनि छ, एक्ज्याक्टली हेर्ने हो भने जस्तो आज बनेको सिनारियो छ, ग्याप अप ओपनिङ यहाँ पनि देखिरहेको छ, छैन र साथीहरू? छ नि त है, हेर्ने साथीलाई आउँछ है। ग्याप अप ओपनिङ भएर यो पनि न्युजको कारणले अथवा कुनै मौद्रिक नीति हुनसक्छ, कुनै न्युजको कारणले एउटा चाहिँ स्पाइक हानेको जस्तो देखिन्छ यहाँ पनि हेर्दाखेरि। भनेपछि लगानीकर्ता एग्रेसन देखिन्छ, तर बजार झरेन है, त्यसपछि बढ्यो भने सेम पर्फर्मेन्स पछिल्लो अवस्थाको यो रेन्जमा पनि देखिन्छ भनेपछि हो ठिक छ। भोलिको दिनलाई यसलाई हाई प्राइस रिजेक्सनलाई भ्यालिड गरेर थोरै झर्ला, यो ग्यापलाई फिल गर्न आउला, ग्यापलाई फिल गरेर फर्किने चान्सेस नै हाई छ जस्तो लाग्छ बजारको। त्यही भएर अहिलेको अवस्थामा सेलिङले जित्नेवालामा छ जस्तो चाहिँ मलाई लाग्दैन है। जुन हाम्रो 14 करोड मात्रै सेयर लोनको थियो, अहिले 25 करोडसम्मको लिन पाउने होइन भनेर चाहिँ जुन हाम्रो एउटा मापदण्ड आएको छ है साधारण लगानीकर्ताको लागि, भनेपछि त्यसले पनि बजारलाई चाहिँ अलिकति अब बिस्तारै, भर्खरै त न्युज आएको छ, बिस्तारै त्यसलाई चाहिँ क्यापिटलाइज गर्दै बजारले चाहिँ बिस्तारै त्यसलाई चाहिँ फन्डहरू इन्जेक्ट हुँदै बजारले चाहिँ एउटा स्ट्रङ मोमेन्टम देखाउँछ भोलिका दिनहरूमा भन्ने मेरो स्टिल बजारप्रति आशावादी त छँदैछ। अनि अर्को भनेको चाहिँ अब टेक्निकल वाइज हामीले कुरा गर्ने हो भने चाहिँ अब सामान्य लजिक लाउँछु मैले, धेरै लाउँदिनँ, सिर्फ बोलिङ्गर ब्यान्डकै हेर्दाखेरि पनि जब जब अप्पर ब्यान्डमाथि गएर चाहिँ पोजिटिभ अथवा नेगेटिभ क्यान्डल बन्छ, त्यसले त्यति धेरै, जस्तै यहाँ गएर नेगेटिभ क्यान्डल जस्तो बनाएको छ, त्यसले त्यति धेरै मेजर इफेक्ट पार्दैन कि स्क्रिप्टलाई नै झार्न सक्ने तागत चाहिँ राख्दैन भन्ने कुरा बुझ्छु म है। पोजिटिभ बनोस् या नेगेटिभ बनोस्, नर्मली नेगेटिभ बन्यो भने त्यसले चाहिँ गिरावटलाई पूर्ण रूपमा भ्यालिड गरायो अथवा तलतिर झर्छ भन्ने कुरा चाहिँ मान्दिनँ एक हिसाबले बोलिङ्गर ब्यान्डबाट हेर्ने भने। अप्पर ब्यान्डमाथि बनेको छ भने छ, हेर्नुहोस् त अप्पर ब्यान्डमाथि नै सस्टेनेबल भएर बसेको छ, अप्पर ब्यान्डमाथि नै सपोर्ट लिएर बसेको छ। यसले सेलिङभन्दा पनि बायरहरू नै छन् है बजारमा है, आत्तिनु पर्दैन, एउटा यो क्यान्डलमा को भ्रममा पर्न हुन्न है सुटिङ स्टारको भन्ने टाइपको त छ, ठिकै छ। भनेपछि बोलिङ्गर ब्यान्डबाट त्यो सामान्य त्यही देखियो भनेपछि इएमए भन्दा माथि छ है, 21 दिनको इएमए भन्दा माथि देखियो। पिभोट पोइन्टको जुन हाम्रो R2 को सपोर्ट छ त्यसलाई टचअप गरेर चाहिँ रिजेक्सन देखाएको हो है। आयो भने त्यही हो R1 मा सम्म आउला सपोर्टको एरिया 2710 म्याक्सिमम आयो भने, तर त्यो तापनि नआउला I think, यो ग्यापबाटै है 2740 50बाटै अथवा यहीँतिरबाटै फर्किने चान्सेस बजारको छ है। अहिले तत्काल नझरिहाल्ला भन्ने मेरो अनुभूति त छ, ठिकै छ, त्यही पनि हेर्दैछ है। अब त्यही त हो नि डेफिनेटली पनि। अब के छ त अहिलेको अवस्थामा एमएसीबाट अब यसले भ्यालिड दिएको छ, हेर्नै परेन है। MA to EMA cross पनि हेर्नु परेन भनेपछि इएमए है, जुन मैले इएमए लगाएको छु त्यो 9 दिन र तपाईँको 15 दिनको इएमएले जब क्रस हान्छ नि यहीँ हानेको छ जुलाई 1 मा, यहीँदेखि एउटा बाई भ्यालिडिटी भएको थियो पर्सनल्ली बजारलाई हरेक दृष्टिकोणबाट हेर्ने भने, किनभने पटक पटक डिमान्ड जोनलाई नै टेस्ट गरिरहेको थियो। देख्न सक्नुहुन्छ 2780 र हाम्रो चाहिँ डिमान्ड जोन कुन थियो भन्दाखेरि है 2600 र 2780मै एउटा चाहिँ हाम्रो भनौँ न बजार चाहिँ फ्लक्चुएट भइरहेको थियो नि त्यो दुईवटा रेन्जमा हो। भनेपछि यही दुईवटा रेन्जमै पटक पटक रिपिट भएको हिसाबले चाहिँ अब यहीँबाट फेरि रिभर्स हुन्छ कि भन्ने मेरो आकलन थियो, लगभग त्यसलाई भ्यालिड गराएको अवस्था हामी देख्न सक्छौँ। भनेपछि है यहीँबाट डिमान्ड क्रिएट त भएको अवस्था छ, लगभग किनेको हिसाबले राम्रो प्रफिट भइसकेको अवस्था, आज प्रफिट बुक गरेन ठिकै छ, तर एट the and बजार फर्किने चान्सेस हाई प्रोबेबिलिटी छ है, त्यो चाहिँ मैले देखि नै रहेको छु। ठिकै छ, आत्तिनु पर्ने अवस्था केही पनि देखिएन यताबाट हेर्दा पनि है। ल ठिक छ, जुन स्वभाव छ बजारको त्यही स्वभावमा हिँड्न खोज्यो भनेर बुझ्नु पऱ्यो कि ओभरअली हामीले बुझ्दा न्युजको प्रभावले नेगेटिभ क्यान्डल बन्यो, तर जुन लय छ त्यो लयमा बजार स्टिल छ है। अब एक्स्ट्रा अर्डिनरी लय आउन मुभमेन्ट आउनलाई त बजारमा फन्ड इन्जेक्ट त हुनु पऱ्यो नि, भर्खरै त न्युज आएको छ, मौद्रिक नीति भर्खरै आएको छ, बजारलाई हुने सकारात्मक कुराहरू आएको छ है, घर जग्गाको लागि राम्रो हुने मौद्रिक नीति आएको छ, घर बनाउँदा 70-80%सम्म लोन दिने नियम आयो, त्योहरू आइरहेको छ भनेपछि पैसालाई चाहिँ भनौँ न राष्ट्र ब्याङ्कले चाहिँ चलायमान गराउन खोजिरहेको अवस्थामा आत्तिनु पर्ने अवस्था देखिँदैन। इन्ट्रेस्ट रेट घटेको घटै छ होइन र, भनेपछि जस्ट किप प्यासेन्स भन्ने नै मैले देखिरहेको छु अहिलेको अवस्थामा, धैर्य धारणले नै जित्छ जस्तो लाग्छ। अब भोल्युम सेक्सनको कुरा गर्दाखेरि अब यो कुरालाई साइडमा राखेर भोल्युम बढिरहेको अवस्था छ है। यो इएमए जुन लाइन चाहिँ माथि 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 पछिल्लो अवस्था यो लगभग कति महिना भयो यसो हिसाब गर्ने भने लगभग यो रेन्जबाट यहाँ हेर्ने भने लगभग पछिल्लो अवस्थामा 3 महिना जति त्यो हिजो बजार चाहिँ अलिकति मेजर इन्ट्याक्ट एकुमुलेसनमा छ। 3 महिनादेखि एउटा अपरेटर इन्स्टिच्युट एसआइपी म्युचुअल फन्डहरूले चाहिँ एग्रेसिभली बाई गरेर बसिरहेको छ। यो 3 महिनाको फेजमा एकुमुलेसन फेज हो है भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने अवस्था यो रेन्जतिर देखिरहेको अवस्था हुँदाखेरि मेबी बजारले अब चाहिँ एउटा चाहिँ अपत्यारिलो मुभ देखाउन पर्ने हो जस्तो लाग्छ। ल ठिक छ, सरसर्ती हेर्ने डेफिनेटली पनि एमएसिडी पोजिटिभ देखिरहेको, एमएसिडीबाट पोजिटिभ भाइब्स देखि नै रहेको अवस्थामा एडिएक्स फेरि 25 भन्दा माथि 26तिर हिँडेको अवस्था छ। लामो समयपछि देख्न सक्नुहुन्छ 26 भन्दा माथि स्टेबलमै हुन सकेको थिएन, 26को एरियातिर आएको छ। भनेपछि बजार अब चाहिँ लय समाउला, स्ट्रङ मोमेन्टम क्याचअप गर्ला भन्ने कुरा देखिरहेको अवस्थामा सरसर्ती यहाँ पनि हेर्न सक्नुहुन्छ स्ट्याटिस्टिक आएर चाहिँ ओभर सोल्डमै जान मिलेन, यो जोनमै जान सकेन, ओभरबटतिर फेरि रिभर्स भएको छ भने स्टिल बाहिर एग्रेसन छ। आरएसआई हेऱ्यौँ चाहिँ 71को एरियातिर छ, डेफिनेटली 80को एरियासम्म जाला है, 80-85 पुग्ला, त्यसरी एउटा करेक्सन देखाउला। त्यस्तो आत्तिने पनि देखाएको छैन। हरेक indicator extraordinary super trendy move देखिरहेको अवस्था। इभन सुपर ट्रेन्डले पनि बाई सिग्नल भ्यालिडिटी कहिले गरायो भन्दाखेरि है जुलाई 1मा देखाएको अवस्था थियो बाई सिग्नल, स्टिल अहिलेसम्म बाई सिग्नल भ्यालिडिटी नै छ। भनेपछि सुपर ट्रेन्डबाट नै हामीले चाहिँ अब ट्रेन्ड चेन्ज रिभर्सलको सङ्केत देख्यौँ। ओभरअली बजार यताबाट राम्रो देख्यो। इचिमोको क्लाउड हेऱ्यो भने लगभग क्लाउड बन्द भएको अवस्था छ है। यसलाई हामीले इन्ड्युसमेन्ट भन्छौँ कि बजार बढ्ला बढ्ला जस्तो गरेर फेरि क्लाउड चाहिँ रातो जस्तो क्लाउड रेड क्लाउड हुनु फेरि ग्रिन बनेर गएको भन्नु, जस्तै यसलाई हामीले प्रलोभन जस्तो कि अब बढ्छ भने इन्ट्री लग्यो, तर लास्टमा झरिदियो, ट्रेडरहरू निकालेर अनि फेरि वान साइडेड मुभ क्या होइन र, हो त्यो टाइपको चाहिँ भाइब्स भएको छ। इचिमोको क्लाउडमा हेऱ्यो भने जुन मैले यो चाहिँ यो ल्यागिङ स्पान यो जुन क्लाउडभन्दा माथि माथि जान्छ नि, तब चाहिँ बजारको चाहिँ एउटा मा चाहिँ इन्ट्याक्ट एकुमुलेसन छ, बजार बढ्ने निश्चित हुन्छ भन्ने कुरा गरिरहेको थिएँ। प्रिभियसली पनि हेर्न सकिन्छ यहाँ पनि है। जस्तै यहाँ हेर्न सक्नुहुन्छ है, केही देखिँदैन हेर्दाखेरि सङ्केत त यस्तो केही भएको छ त छैन नि है। तर एट the and जब यो बादलभन्दा माथि यो ग्रिन लाइन जुन बनाएको छ यो माथि माथि जब गएको छ तब चाहिँ बजारको चाहिँ वान साइडेड मुभहरू हामीले देखेका छौँ। भनेपछि ल्यागिङ स्प्यानले राम्रै काम गर्छ। इभन तपाईँको कन्भर्जन लाइनले बेस लाइनलाई क्रस हानेको अवस्था छ भनेपछि बजार यसपालि अलि मासतिर नै जाने सङ्केत चाहिँ छ है। 3000 माथि क्रस गर्ने सम्भावना चाहिँ हाई बनाएको छ। अब कसरी भन्ने कुरा थोरै करेक्सन देखाएर हुनसक्छ है, माइनर करेक्सन करेक्ट भएर हुनसक्छ, तर एट the and बजारमा है सकारात्मक भाइब्स दिएको छ। र कमर्सियल ब्याङ्कको कुरा गर्दाखेरि अभियसली कमर्सियल ब्याङ्कले चाहिँ भाइब्स देखाउँछ, किनकि कमर्सियल ब्याङ्क एकदमै सस्तोमा पाए पनि छ पछिल्लो अवस्थामा ब्याङ्किङ सेक्टर हेर्ने हो भने। अब मुभ त देखाइसकेको छ, यहाँनिर मैले चाहिँ ब्रेक अफ स्ट्रक्चर भइरहेको छ, यहाँनिर चेन्ज अफ क्यारेक्टर भयो है साथीहरू, क्यारेक्टर चाहिँ चेन्ज भएको छ। कमर्सियल ब्याङ्कको मुभ आयो, रेजिस्टेन्स हो, रियाक्ट देखाउँछ भने रेजिस्टेन्स पनि जोन बनाइदिएँ है। रेजिस्टेन्स जोनबाट एउटा करेक्सन हो, फेरि त्यो करेक्सन पछिको फेरि एउटा एग्रेसन हुनसक्छ। यहाँसम्मको रेजिस्टेन्स आज रेजिस्टेन्स माथि नै स्टेबल भएको छ कमर्सियल ब्याङ्क हेर्ने हो भने। यो रेजिस्टेन्समा नि तोडेर बस्यो, अब यो रेजिस्टेन्समा 2-4 दिन खेल्ला, फेरि यात्रा चाहिँ मास्तिरै जाने आइसक्यो भनेपछि कमर्सियल ब्याङ्क नै हेर्दा हेर्दा उडेको छ, बढेको छ, चढेको छ भन्न सकिने अवस्थामा छ। यो चाहिँ देखिरहेको अवस्था छ। भनेपछि अब बजारलाई मन्थली टाइम फ्रेममा हेर्न चाहेँ मैले, मन्थली टाइम फ्रेममा बुम देख्न सक्छौँ, देख्न सक्नुहुन्छ। योभन्दा अघिल्लो महिना खासै तपाईँको अलिकति मैले कुरा के गरेको थिएँ भनेपछि लो प्राइस रिजेक्ट भएको छ यो महिनाको, जस्तै तलसम्म आएको बजार 2580 82 आएको, तर बाहिरले पुस गरेर लगभग तपाईँको 2630 माथि स्टेबल 32 माथि गरिदिएको छ है भनेको थिएँ। ठ्याक्कै त्यसलाई भ्यालिड गराउँदै है बाहिरहरूको चाहिँ आगमन देखियो है भन्ने कुरा थियो। ठ्याक्कै यो महिना पोजिटिभ क्यान्डलले भ्यालिड गराएको अवस्था छ, यसलाई पनि सकारात्मक रूपमा हेरौँ। र इभन एडिएक्स पनि मन्थलीमा 29 भन्दा माथि छ भने चाहिँ राम्रो। ओभरअली आरएसआई 60-61मा चढ्दैछ मन्थलीमा भनेपछि जस इन्ट्याक्ट भाइब्सहरू बजारमा छ है, किन्नेले नै जित्नेवालामा छ है भन्ने टाइपको यताबाट पनि देखियो भने चाहिँ ठिकै छ। बजार ओभरअली सकारात्मक छ भन्ने कुरा बुझिसकेपछि के छ दाइ, एनआइसी एसिया अब किन्नको लागि मिल्छ या ढिला भयो भन्ने कुरा हामी कुरा गरौँ है त। ठिक छ, एनआइसी एसिया उडेको छ है। पछिल्लो अवस्थामा मेजर डिमान्ड जोन यही हो, किनेर बस्ने हामीले कुरा गरेका थियौँ। यो एउटा एक्सटेन्डेड माइनर डिमान्ड जोन भनौँ भने डिमान्ड जोनै ओभरअली डिमान्ड जोनकै रूपमा हामीले कन्सिडर गर्न सक्छौँ। एउटा राम्रो एरिया हो, म्यासिभ झरेको थियो, त्यही कारणले पुल ब्याक भयो, यसलाई हामीले केही अन्यथा लिनै परेन। अब अहिलेको अवस्था चाहिँ ठ्याक्क ओभरली ब्याङ्किङ कमर्सियल ब्याङ्किङ रेजिस्टेन्समा आएको छ, प्रतिरोधमा। अब चाहिँ किन्दा अलिकति विचार गर्नुपर्ने अवस्था छ। जति किन्नु थियो योभन्दा अगाडि किन्नु पर्थ्यो है, बजार बढ्न थालेपछि किनेपछि टुप्पोमा परिन्छ। अब यो रेजिस्टेन्स ब्रेक गरेर माथि स्टेबल हुन्छ भने रिस्की हुन्छ। म चाहिँ प्रायः रेजिस्टेन्स ब्रेक गरेपछि इन्ट्री लिने खासै म अलिकति धेरै एक्साइटमेन्ट देखाउँदिनँ। यो रेजिस्टेन्स तोडेपछि एउटा करेक्सन भएपछिको इन्ट्री मात्रै म चाहिँ एउटा चाहिँ राम्रो इन्ट्रीको रूपमा हेर्छु, स्नाइपर इन्ट्रीको रूपमा हेर्छु। म खासै यसलाई इन्ट्रीको रूपमा भोलिको दिनमा हेर्दिनँ। पहिल्यै किनेको छ भने भोलिको दिन माथि जान्छ भने 430-40 पुग्छ भने यहाँतिर किनेको छ भने प्रफिट बुकिङ 30% टु 25% गर्न सक्यो है। त्यो अब सिनारी अनुसार डिल गर्न सकिन्छ भन्ने कुरा गर्छु। अभियसली त्यही नै रहेको छ है, किनकि तल किनेका साथीहरू कसैले किन्नुभएको छ भने प्रफिट राम्रो हुने हिसाबले मैले स्क्रिप्टमा कुरा गरिरहेको छु, ठिकै छ है। अब नयाँ साथीले चाहिँ करेक्सन पछिकै इन्ट्रीको लागि ध्यान दिँदा उचित देखिला, ठिकै छ। भनेपछि अर्को स्क्रिप्ट कुरा गरौँ के छ त, जेबिएलबी जीवन विकास लघुवित्त वित्तीय संस्था, एकदमै राम्रो कम्पनी हो, राम्रो फन्डामेन्टल कम्पनी हो। पछिल्लो अवस्थामा अब अलिकति अब समन्वय हुँदैछ, अलिकति अब कम्पनीले कमाएको क्यास बोनस हुनसक्छ, सेयर बोनस जे हुनसक्छ, त्यो चाहिँ अब लगानीकर्तालाई मजाले दिन पाउने नियम होइन बन्दैछ। 25% माथि दिन पाउने, पहिला 14-15 थियो भनेपछि त्यहाँसम्म जान पाउने एउटा चाहिँ सीमा दायरा बढाउने भन्ने कुरो छ। यसले पनि लघुवित्तलाई अलिकति थप सहयोग पुग्छ कि जस्तो चाहिँ अनुभूति भएको छ होइन। त्यो पनि गर्नु आवश्यक छ, किनभने आफूले कमाएको चिज, मैले कमाएको चिज कसैलाई मैले दिन्छु भनेपछि त्यो पाउनुपर्ने अधिकार पनि हो एक हिसाबले हो। त्यही खालको अब त्यसलाई चाहिँ समन्वय गर्ने, यसलाई कार्यान्वयनमा ल्याउने, एउटा परिमार्जित गर्ने भन्ने कुरो छ। त्यसले गर्दा अभियसली स्क्रिप्टलाई राम्रै मुभ देखाउला। अहिलेको छ तत्काल हेऱ्यो भने अब यहाँ के छ, सब पुग्यो, सबको 9.61 यहाँ अपडेट भएको छैन जस्तो लाग्यो अभियसली पनि, ठिकै छ। जेबिएलबीबाट हेरौँ है, जे होस् राम्रो छ। भोलि दिन 2500 पुग्नलाई खासै समस्या नपर्ला अभियसली पनि है। देख्न सक्नुहुन्छ स्पाइक हानेको छ, 9% सर्किट हानेको छ, यहाँ खासै अपडेट भएको छैन, सरी अर्को परेछ जेबिएलबी है, ठिक छ, यहाँ देखिन्छ, ठिक छ। चाहिँ रेजिस्टेन्समै पुगेछ, हामीले यहाँतिर किन्ने कुरा गरेको बुम भएछ। भोलिको दिनलाई चाहिँ हामीले केही किताको लागि चाहिँ सचेत र एउटा एक्जिट प्लान बनाउँछ। 1000 किता किनेको छ भने 200-300 किता अथवा 400 किताको प्रफिट बुकिङ हामीले यो रेन्जमा गर्छौँ। त्यो भनेको 1480 हुनसक्छ, 1500 हुनसक्छ है, त्यो चाहिँ हामीले गर्छौँ है। त्यसरी चाहिँ अघि बढ्न सक्यो। तल यहाँतिर किनेको साथीले यहाँतिर लगभग कति दिन अगाडि भनेर रहेछ, यसो क्यालकुलेसन यहाँबाट हेर्ने हो भने लगभग मैले चाहिँ 50 दिन अगाडि भनेपछि लगभग एक महिना अगाडि है, 30-40 दिन 50 हुन्छ, एक महिना अगाडि बाई अब्जर्भेसनलाई कन्सिडरको लागि हेरेको रहेछु। ठिक छ, आजसम्म कुरा भए राम्रो प्रफिट पाइ नै हाल्नुभयो, ठिकै छ। इन्डिकेटर सबै अब सुपर ट्रेन्डिङ मुभ देखियो। म चाहिँ सम्भावना बन्नुभन्दा अगाडिको इन्ट्री कुरा गर्छु, सम्भावना बनेर पनि राम्रो मुभ देखाइसकेको अवस्था छ। भनेपछि अब नयाँ साथीले के हेर्ने, अब नयाँ साथीले अब एउटा करेक्सन पछि मात्रै इन्ट्री लिनुपर्छ भन्ने कुरो हो। सुपर ट्रेन्डले पनि साथ दिएको रहेछ हिजो छाडी अस्ति मङ्गलबार बुधबार, ठिकै छ, त्यताबाट पनि राम्रो चाहिँ देखिएको चाहिँ छ। ओभरअल्ली स्क्रिप्टहरू राम्रै छ, ठिकै छ, अहिलेलाई धेरै सोच्नै परेन। सेयर बजार जोखिम क्षेत्र कुनै पनि साथीले सेयर खरिद बिक्री गर्नु अगाडि आफ्नो स्वत दिमाग लगाउनु होला। आजलाई चाहिँ यति भन्न चाहन्छु, फेरि हामी नयाँ भिडियोमा हजुरहरूसँग उपस्थित भइ नै हाल्नेछौँ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, किप अन टच है। Sign out guys, bye bye.